अनि हेर्दा त खुनै खुन रहेछ त्यहाँ आँगनैभरि।
आँगनैभरि भजी त्यो हत्याराले चाहिँ यहाँ तपाईँको यो राजवंशीको घरबाट हामीले मोहनलाल राजवंशी जो हत्याराको घरबाट हामी निक्लिँदैछौँ।
पहिले नै त्यो
यो घरमा चाहिँ आफ्नै आमा सुकुनी राजवंशीले चाहिँ स्थानीय चाहिँ गङ्गालाल माझीलाई चाहिँ बोलाउँदो रहेछन् र बोलाएपछि चाहिँ उनले चाहिँ गएको शनिबार करिब 8-9 बजीतिर, 8 बजीतिर, 8:30 बजीतिर होला समथिङ, त्यति बेला चाहिँ हत्या गरेर विभत्स तरिकाले मोहनलाल राजवंशीले होइन समीरजी, हत्या गरेर चाहिँ उसले आँगनमा फ्याँकिदिन्छन्। गिदीहरू निक्लेको अवस्था, विभत्स तरिकाले हत्या गरेर चाहिँ
यस्तो केटाकेटीलाई पढाउनु पर्यो। लुगा फाटा।
सम्झाउनु पर्छ त, सम्झाउनु पर्छ है, अरूले सम्झाउने हो, अरूले।
आमा भन्नु त के हो ठ्याक्कै?
अब भात बुझ्नु छोराछोरी छ, कसरी पढाउनु कसरी खुवाउनु, नगा फटा बिमारी दुखी के कसरी सर्दा गर्छ, यो विचार गरिदिनु पर्छ तपाईँलाई।
ठिक छ आमा, हामी समाचार बजाइदिन्छौँ, राज्यले त्यसलाई कारवाही गर्छ र तपाईँहरूले चित्त नबुझेको कुरा अझै पनि चाहिँ नेपाल प्रहरीमा गएर तपाईँहरूले जानकारी गराउनु आमा, ल हुन्छ है, ढुक्कसँग बस्नु होला है आमा।
ल
ल आमा, त्यो हत्या भएको ठाउँमा हामी जान्छौँ, तपाईँ जान सक्नुहुन्छ हामीसँग?
विचार गरिदिनुहोस्, माया गर्छु तपाईँलाई। सक्दिनँ।
सक्नुहुन्न? यहीँ बस्नु है, कोही जान सक्नुहुन्छ? भाइ आउँछौँ, आऊ ल है, अरू यहीँ बस्दै गर्नु, हामी आउँछौँ। दर्शक पनि हामीसँग रहनु होला। ल रेगुलर झापाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 5मा छौँ, यो घरमा छौँ, माझी परिवारमा छौँ। यो घरका कान्छा छोरालाई गङ्गालाल माझीलाई चाहिँ स्थानीय चाहिँ हत्यारा चाहिँ के राजवंशी मोहन राजवंशीले चाहिँ विभत्स तरिकाले चाहिँ टाउकोमा हिर्काएर गिदी निकाली निकाली हात भाँची भाँची मारेर आँगनमा फालिदिन्छन् र मोहन चाहिँ राजवंशीको आमाले बोलाउँछन् साँझ र जान्छन् घरमा।
मोहन राजवंशी,
घरमा पुगेपछि उनले रडै रडले हिर्काएर हत्या गरेर आँगनमा मारेर फालिदिन्छन्। दर्शक, यो दुःखद घटना तपाईँमाझ हामीले ल्याएर आएका छौँ, हामी सँगै रहनुहोला। हत्यारालाई प्रत्यक्ष रूपमा पक्रिने दाईको पनि कुराकानी हामीले ल्याएर आएका छौँ, हामी सँगै रहनुहोला। दाई नमस्कार, तपाईँको शुभ नाम दाई?
मेरो शुक्रचरण माझी।
ठ्याक्कै यो मोहन राजवंशीले चाहिँ यहाँको चाहिँ गङ्गालाल माझीलाई चाहिँ कसरी हत्या गर्यो, कति बेला थाहा पाउनुभयो तपाईँले?
त हत्या गरे बेला त म थिइनँ, हत्या गरेको देखिनँ मैले। मलाई चाहिँ नि उनीहरूले पहिले नै प्रहार गरेर मारेर लडाइसकेपछि त्यहाँपछि उसको नाति र उसको आमा नै कुदेर आएर बचाओ बचाओ बचाओ, मान्छे मार्यो मान्छे मार्यो भनेर कराउन थाल्यो गाउँमा। कराउन थाल्दा म पनि भित्र थिएँ घरमा। अब कहाँ के कसो के चाहिँ भयो होला भनेर फुत्तै निक्लिँदा भरे त आफ्नै भाइ गङ्गालाई मारो भन्ने उसैले भन्यो। लाल त्यहाँ आँगनमा लडिरहेको छ, कुदेर जाँदा त भाइ त लडिरहेको रहेछ, लडिरहेको रहेछ।
आँगनमा लडिरहेको थियो
त्यो चाहिँ मार्ने चाहिँ रड लिएर त्यहाँ घुमिरहेको थियो घरमै।
घरमै, के भन्दै त्यो हत्यारा चाहिँ घुमिरहेको थियो त्यो मोहन राजवंशी चाहिँ?
अब मरो, अब मार्ने, अब मरो त्यस्तै भन्दै थियो।
किन मारिस भनेर सोद्धा केही भनेन त्यसले हत्याराले?
हामीले सोध्यौँ, केही बोलेन। अनि अब हामीलाई त अब अर्कोतिर छ, मेरो यो सानो छोरो र मेरो छोरी, मेरो बुढी, तिनजना मात्रै हामी पहिले त्यहाँ जाने। त्यहाँ अब गाउँमा कसैलाई थाहा थिएन। अनि हामी आवेशमा कराउन थालेपछि ती गाउँ त्यारी गाउँ त्यारीहरू हाम्रो यहाँ भाइ एउटा लिम्बू भाइ छन्, त्यहाँ उहाँहरू चाहिँ धेरै पछाडि गइसकेका थिए।
ए
हामी चाहिँ अनि पछाडि हतार हतार अब आवेशमा थियौँ। आवेशमा हुँदा त अब हामीले के हेर्न पाएनौँ नि त, केही दिमागमा आएन हामीहरूको, न मोबाइल न केही, कसलाई फोन गर्ने कसो गर्ने। त्यहाँपछि अनि मेरो छोरी गई, छोरी गएपछि मात्रै प्रहरीलाई चाहिँ नि फोन गरेर खबर गरेको।
के भन्नुभयो त्यसपछि? प्रहरी सरहरू आउनुभयो?
आउनुभयो, तर निकै अलिक टाइममा आउनुभयो, लगभग लगभग 15-20 मिनट पछि आउनुभयो उहाँहरू।
ए कति टाइम पछाडि आउनुभयो प्रहरीहरू? 15-20 मिनट पछाडि।
20 पाएन।
हत्यारा त भाग्न पाएन,
हतियारलाई पक्रेको मैले।
भाग्न खोज्दै थियो कि थिएन हत्यारा चाहिँ?
भाग्न त भाग्थ्यो होला नि, अचानक अब हामी आमा छोरा सबैजना भएपछि उसलाई अलिक अप्ठ्यारो भयो, सजिलो भयो हामीहरूलाई।
पक्रिन अलिक सजिलै भयो, तपाईँले नै पक्रिनु भयो हत्यारालाई।
मैले नै पक्रेको।
रड लगभग कति केजीसम्मको थियो अन्दाजी?
रड तपाईँको 5 केजी त होइन, यत्रो यत्रो लामो छ,
5 केजी
लामो छ है, मोटो कतिको मोटो हो लगभग कति?
लामो छ, मोटो 5 सुते 6 सुते रड हो।
5 सुते रड, त्यो रडले हत्या गर्यो। दाइलाई मैले अलिकति पछाडि नै ल्याएँ।
त्यो पनि डाई हो, डाई
यो
डाई, ए डाई भनेको त्यो
डाई डाई
डाई डाई डाई त्यो रड
रड बटार्ने,
बगाउने, ठुलो
बङ्गाउने
रड बटाउने।
4 सुते रड बगाउने
जस्तो यो मोहन राजवंशी चाहिँ पहिला यो गाउँमा बाह्रदशी गाउँपालिकामा यो गाउँघरमा कस्तो थियो यसको बानी बेहोरा?
बानी बेहोरा पहिलेदेखि नै
उनीहरूको भनेपछि पहिले पहिले गाउँमा पनि त्यस्तै त्यस्तै हो, कोटाकोट यताउति झगडा त्यस्तै हो, मार्छु मार्छु भनी हिँड्थ्यो अरे।
अरूलाई पनि हत्या गर्न खोज्थ्यो पहिला यसले, मान्छे मार्छु भन्थ्यो। त्यस पश्चात
दुख्ने भन्नेलाई दुख्ने बेला पनि एकचोटि टाउको फुटाएको थियो,
दुख्ने भन्नेलाई पनि एकचोटि रड हानेको
अलिकति अगाडि नै ल्याएँ। दुखुनी भन्ने यो गाउँकोलाई पनि उसले टाउको फुटाइदियो पहिला।
ए फुटायो। अनि पहिला 1 साल 1.5 साल हुँदैछ,
ए 1-1.5 साल बाला पनि मैले ल्याएँ।
1.5 वर्ष अगाडि।
1 साल 1.5 साल भयो,
जस्तो यो मान्छेले जे होस् अरूलाई पनि मार्न खोजेको थियो।
7 टाके 8 टाका लगाएको छ। यो चाहिँ नै
पछि यहाँ चाहिँ ठ्याक्कै
धेरै केसमा गएको छ, ऊ पनि धेरै केसमा गएको छ त्यस्तो।
गङ्गालाललाई चाहिँ पहिला जेल बसेरै आएको थियो।
पहिले पनि जेलमा, पहिले पनि जेल बसेरै आएको त्यो मान्छे, जेल बसेर आएको।
जेल होइन, चौकीसम्म गएको छ।
ए चौकी चाहिँ गयो। गङ्गालाललाई चाहिँ कसरी लगेछ अलिकति थोरै कुराकानी गरौँ। आमाको हामीले थोरै कुराकानी त लग्यौँ।
मैले चाहिँ बुझ्दाखेरि ती आमै चाहिँ यहाँ डुल्दै डुल्दै आएकी छन्।
यहाँ
यहाँ अब हाम्रो आमाको साथी नै जस्तो हो, पहिलेदेखि सँगै बसेको, सानीमा सानीमा भन्थ्यौँ। अनि आएर यहाँ बस्न दिएछन्, बस्यो। अनि हाम्रो भाइ चाहिँ माछा व्यापार गरेर आइपुग्यो बेलुकी। बेलुकी आएपछि अनि ऊ उता सब्जी तरकारी बुहारीलाई निकालेर दियो, माछा के के थियो सब्जीहरू बना न त, अब बनाउँदै गर खाउँला भन्ने कुरामा, त्यति कुरामा चाहिँ ती आमै चाहिँ लु नानी म पनि अब घरतिर जान्छु भनेर, ल त ठिकै छ नि त, म पनि तपाईँलाई लु त पुर्याइदिन्छु, लु जाउँ न त उतै उतै, म त्यो गाउँ त्यहाँ यसो पुगेर आउँछु भनेर कसो उसको घरमा लगेछ।
उतै उतै जान्छु
अब गएछ, त्यहाँ गएर बस्न पनि दिएको रहेछ। मुढा प्रत्यक्ष थियो, म जाँदा त्यो लासको छेउमा मुढामा बस्न दिएको रहेछ, मुढासहितसम्म लडेको थियो। अनि हेर्दा त खुनै खुन रहेछ त्यहाँ आँगनैभरि।
आगनैभरि भजी त्यो हत्याराले चाहिँ यहाँ तपाईँको योजना बनाएको रहेछ।
पहिले नै त्यो मार्ने चाहिँ बनाएको हो कि षड्यन्त्रै गरेको हो कि,
रगत फेरि एकदम छरिएको रगत छ, एकदम यति पुरै।
रगत पुरै छरिएको भनी के केमा चोट लागेको थियो तपाईँले देख्दाखेरि?
मैले देख्दा यो टाउको यहाँ यस्तो फुटेको थियो, बिच पछाडिबाट यसरी हानेको रहेछ।
रातिको बेला
अनि यो कसो हातले रोक्नु खोजेको थियो होला, यो हात पनि भाँचिएको छ, अलिकति यस्तो ढाँडमा पनि हल्का चोटहरू छ, निस्केछ।
गिदीहरू पनि निस्केको, छटपटिएको भन्ने खालको कुरा छ।
गिदी पनि निक्लिएको थियो, एउटा सानो हड्डी पनि भेटियो, टाउको हड्डी पनि भेटियो।
टाउको हड्डी बाहिर भुइँमै थियो,
उहाँ प्रहरी सरहरूले पनि भेट्नुभयो त्यहाँ, हेर्नुभयो,
प्रहरी सरहरूले हेर्दाखेरि भेट्नुभयो।
इलाकाले
ए
मोबाइलमा क्याच गरेर पनि लानुभयो, त्यो पनि उठाएर इलाकामा लगेका छन्।
उता लानुभयो। हत्याराले के के बयान दिएछ केही बुझ्नुभयो उहाँ गएर?
हत्यारालाई त्यहाँ सोद्धाखेरि भनेको मैले हानेको, मैले बुझ्नै सकिनँ, मैले हान्दै ड्यामडुम भन्छ।
के बुझ्न सकेन अरे हत्याराले?
खोइ अब 3 पल्ट हान्दै भने
3 पल्ट हान्दियो भने
3 पटक हान्दै भनेर भन्यो। कसले मार्नु ला तँलाई भनेर सोद्धा केही बुझ्नुभयो?
के बुझ्ने भयो, बुझिएन म त्यति।
आमाले बोलाएर लग्यो, कसले मार्नु लाग्यो त? आमाले कि कसले मार्न लाएर मारिस् भन्दाखेरि के भन्यो अरे? केही भन्यो?
त्यस्तै आमाले नै भन्नु अरे भन्दै थियो।
अरे भन्नु जस्तो चाहिँ सुनेको, अब मारिदिएँ भयो त्यस्तै भयो, त्यो भन्यो।
ए भनेपछि आमाले मार्न लायो, मारिदियो हत्याराले, त्यो भन्यो उता बयानमा गएर प्रहरीकोमा
पऱ्यो त्यो बहिनीमा त्यहाँ गरेको छैन, तर हामीहरू केटाहरूले सोद्धाखेरि
सोद्धाखेरि चाहिँ,
उता अरू अरू केटाहरू बाहिरको केटाहरूले सोद्धा चाहिँ
किन मारिस् त्यो भाइले त्यसलाई
ए बाहिर यो गाउँकोले सोद्धाखेरि आमाले मार्न लायो अनि मैले मारेँ भनेर चाहिँ उसले बयान गर्यो।
त्यहाँ तिमीलाई भाइलाई किन कुटिस्, के कारणले मारिस्, के बिगाऱ्यो तँलाई, कतिपल्ट हानिस् भन्दाखेरि 3 पल्ट हान्यो भन्छ।
यो जुन हत्याराको आमा छ नि, यसको श्रीमान थियो कि थिएन घरमा?
थिएन, मरिसकेको
छैन श्रीमान पहिले मरिसकेको,
ए कस्तो मान्छे? ए विधवा महिला,
विधवा 55
विधवा महिला
विधवा महिला।
वर्षको, 50-55को,
ए हे कति कति 55 वर्षको।
50-55
50-55को
दर्शक पनि हामी सँगै रहनुहोला।
55-56
यो घरका चाहिँ गङ्गालाल माझीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेका छन् मोहन राजवंशी स्थानीय छिमेकीले भने यो परिवारमा एकदमै दुःख छाएको छ। हामी सँगै रहनुहोला। यहाँ फोटो पनि देखाउँदै हुन्छ दिदीले। यो फोटो त मैले क्यामेरामा देखाउन सकिनँ, अत्यन्तै विभत्स घटना घटेको रहेछ। यहाँ गिदी पनि निक्लेको रहेछ दाइ, हेर्नु त होइन, गिदी छ निक्लेको होइन, गिदीहरू निक्लेको रहेछ।
गिदी पनि निक्लेको छ, गिदी पनि छ। हजुर,
टाउको यस्तोमा छेडिएको रहेछ होइन, घाउ
पुरै
यस्तोमा छेडेको छ, पुरो
पुरा
पछाडिबाट यस्तो
पछाडि
पुरा दुलो दुलो परेको रहेछ
प्याक्कै दुलो परेको छ।
दुलो परेको छ, फुटेको छ,
होइन, फुटेको रहेछ, पुरै फुटेको रहेछ। हत्याराले यसरी मारिदिएछ। डाक्टर पनि लानुभयो, कुन हस्पिटल लानुभयो?
लगेको बिएमसीमा लगेको, मरिसकेको थियो, त्यो एकैचोटि लगेर तपाईँको लास घरमा राख्यो।
त्यहाँ लाँदाखेरि के भन्यो त्यहाँको डाक्टरले? लास घरमा राख्यो।
हजुर,
दर्शकबिन हामी सँगै रहनुहोला। अब यहाँ स्थानीय पनि हुनुहुन्छ चाहिँ म यहाँ दिदीलाई नै ल्याएँ। दिदी आउनु त यता छेउमा, दाइलाई दिदीलाई अटाए आउनु त, केही बोल्नुहुन्छ? अलिकति थोरै बोल्नु हामीसँग। तपाईँको शुभ नाम भन्नु त।
कर भैया महिला कता छ, कर भैया लगा होला।
भन्नु के भन्नु, आयो आमाले चाहिँ लिएर गयो, लगेर अब आमै छोरी नै हिर्काएर मारेर फ्याँक्यो।
आमा छोराले नै हिर्काएर मारेर फाल्यो। आमालाई चाहिँ प्रहरीले पक्रेर लग्यो लगेन?
उमेरलाई पनि सहयोग गरेको हो। उसको छोरा विदेश गएको थियो, पैसा वैसा माग्यो, पैसा पैसा पनि दियो, मद्दत गर्यो। मद्दत गर्दाखेरि माग्दाखेरिमा अनि
मद्दत गर्ने चाहिँ मद्दतगार हो भाइ। फेरि
मद्दत गर्नेलाई नै मारिदियो बोलाएर घरमा है,
पैसा वैसा के को बात थिएन, त्यही हिर्काएर मार्यो। पैसा माग्छ भनेर मारिदिइहाल्यो।
मारिदियो। कति दिनुभएको थियो पैसा यहाँबाट?
अब घर बनाउनु लागेको थियो,
गङ्गालालले कति दिनुभएको थियो उता यो हत्याराको परिवारलाई?
पैसा दिसले पैसा
निदै छैन।
निदै कुरा भन्नु हुँदैन।
त्यो पैसा चाहिँ पैसाको कुरा चाहिँ गरे हो।
पैसा र बातै छैन, पैसा र बात छ।
ए
यसो सुन्नु त, मेरो कुरा सुन्नु।
उहाँ सुन, आमा कुरा सुन।
ए हजुर,
उसको जेठा छोराले विदेश जानको लागि मेरो छोरालाई अगाडि भन्थ्यो, दाजु मलाई 50,000 जति
पैसा पनि मागेको थियो।
मिल भने सम्बन्ध राम्रै
पैसा दिनु भनेको थियो,
ए
थियो हाम्रो,
सुन्नु न।
अँ
त्यस्तो थिएन।
अनि ल हुन्छ भन्यो, म जाने बेलामा खाँचो नपार्नु है दाजु, ल ल भनेछ।
अँ अँ आमा यतै आउनु न बरु सक्नुहुन्छ भने।
अनि त्यो बाङ्सु भन्ने त्यसकोबाट अनि ऋण गरेर अनि त्यो
उसलाई
दाजु यहीँ बस्नु,
बाङ्सुकोबाट मित भाइ पर्छ, त्यसकोबाट अनि 50,000 रुपियाँले ल्याएर घरमा राखो, जाँदाखेरि खाँचो नहोस्, गरिब दुखीलाई सहयोग गर्नुपर्छ, आफू पनि गरिब दुखी हो, गरी खाओस् न त भनेर पैसा ल्याएर राखेछ।
अलि यता बस्नु मिलेर। अँ ए अँ
अनि उसको आमाले उता उता कोही कोही पैसा खोजेर छोरालाई विदेश पठाइसकेछ। अनि सानी आमा के त कसो त खै कता गयो कता गयो भन्छ। भरे उसको बहिनी ज्वाइँ छ आसारी भन्नेको बुढो, अनि त्यसले बजारमा भेटेछ, ए त्यो त उसको त छोरा गयो त विदेश, उसको छोरा।
दाइलाई मलाई यता ल्यायो तपाईँलाई दाजु, यहाँ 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 आउनु ल आमा,
हामीलाई यो विदेशको बारेमा हामीलाई यसको के मतलबै छैन।
अनि सुन्नु न, ए उसको छोरा त
ढुक्क ढुक्क बस्नु होला, टेन्सन नमान्नु है।
विदेशको
विदेश गइसक्यो। अनि भन्छ अरे मैले पैसा ऋण गरेर राखेको छु, अब
ए
हामीलाई त्यो पैसाको बारेमा हामीलाई त्यो चाहिँदैन, हामीलाई सक्यो।
मलाई ऋण चाहिँदैन। अनि त्यो पैसा लगेर उसले आत्महत्या।
त्यो हामीलाई पैसा भन्न भनेको थियो, हामीसँग
जेठालाई देख।
छैन छैन छैन, उनीहरूको होइन। अरू कमाइ नाजायज कुरो गर्नु हुँदैन, लिएको छैन, आवेशमा आएर भन्नु हुँदैन।
दर्शकबिन हामी सँगै रहनु होला, लगभग कार्यक्रमको अन्तिममा छौँ।
उता कमाइ निजै छ अनुसार माग्नु थियो दिएन,
अलिकति यता मैले दाइलाई ल्याएँ, जस्तो किटानी जारी दिनुभएको छ कि छैन? किटानी जारी दिनुभएको छ, जस्तो हत्याराको आमालाई पनि तपाईँहरूले चाहिँ यसले पनि हो है मार्न लागेको भनेर
माग्दै थियो दिएको छैन, सक्यो नि त।
के गर्नुभएको छ? यसो हत्यारालाई के गर्नुभएको छ? किटानी जारी गर्नुभयो?
किटानी जारी गरेको छ
यो हत्यारालाई मात्रै गर्नुभयो कि उसको आमालाई पनि गर्नुभयो?
उसको आमालाई चाहिँ गरेको छैन, उसैलाई थियो।
हत्यारालाई मात्रै गर्नुभयो, आमालाई पनि गर्नु पर्थ्यो नि।
पर्थ्यो हामीलाई त्यस्तै आएन नि त, दिमागमा आएन, बुद्धि आएन।
अनि प्रहरी सरहरूलाई पनि तपाईँले चाहिँ भन्नुपर्छ, इलाकामा गएर यो आमालाई पनि चाहिँ अनुसन्धानमा ल्याउनु पर्यो, आमाले नै बोलाएर लगेको घरमा त्यस पश्चात हत्या गर्यो भनेर चाहिँ भन्नु भएन?
अनि हामीलाई चाहिँ अनि त्यसपछि चाहिँ कारवाही गर्नुपर्ने रहेछ चाहिँ भन्ने किन भयो भने जब हामी मलामी खोलामा छौँ जम्मै, तर आफ्नै घर जलाएर चाहिँ भागेको देख्दा चाहिँ कुनै षड्यन्त्र नै हो एकदम ठुलै भन्ने जस्तो लाग्यो, नाटकै गर्यो जस्तो, नाटकै गर्यो।
पुरै नाटक गर्यो हत्याराको आमाले, नाटक गर्यो। यो हत्याराको आमाको नाम चाहिँ के हो?
सुक्ने राजवंशी
सुक्नी राजवंशी। यसको छोराछोरी कतिवटा छ?
दुईटा, एउटा छोरी
अर्को छोरा कहाँ छ?
एउटा छोरी
छोरा कहाँ छ? हत्यारा कुन हो? जेठाइ कहाँ छ?
हतियार कान्छो, जेठा विदेशमा छ, साउदी।
जेठा कहाँ छ? विदेश कहाँ छ हत्याराको दाजु? साउदीमा छ है।
हजुर
उसले पनि हेर्दैछ, के भन्नुहुन्छ यो हत्याराको परिवारलाई?
होइन, उसले पनि सोध्नुपर्छ, त्यस्तो उसैको परिवारमा त्यस्तो भयो उनीहरूको मनले मान्छ, मनले मान्छ भने सही कुरा हो, मनले मान्दैन भने उसले पनि जवाब दिनुपर्छ,
यस आमा छोरालाई नै कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो है।
पर्छ त। हाम्रो चाहिँ त्यही हो।
दर्शक पनि हामी सँगै रहनुहोला। यहाँहरूले लाखौँ दर्शकहरूले विभिन्न देशबाट हेरेर साथ दिनुभयो। करिब 140वटा भन्दा धेरै देशबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले र अन्य देशका चाहिँ सम्पूर्ण चाहिँ नेपाली भाषा बोल्न चाहने र बुझ्न चाहने सम्पूर्ण सबैले हेरेर साथ दिनुभयो। हिट टिभी नेपाल अनलाइन टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई र बिरो लिम्बूको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।
ल्याउनु पर्ने कसैले पनि देखिएन क्या, अरूको दुःखलाई देख्ने, अरूको दुःखमा सम्झिने, सबै गर्ने मान्छे।
के भयो? बुढी चल्ता अघि लगाइने भागी हमर की करवा है, हमार साला लदी की बटे घर परिवार आफ्ना गरेको घटा अघि लाग्न भागी आफ्नो निशंका माना हमार शंका बाहिर लोकलाई कहाँ
हेर्नु त,
दिदी तपाईँहरूले
कहाँ हुने, हमार परिवार त यही
उता हेर्नु न,
यसरी रोएपछि हेर्नु उहाँहरूलाई गाह्रो हुन्छ, नरुनु है, उहाँहरूलाई कति पीडा छ त्यो हामीले सोच्न पनि सक्दैनौँ।
पाँच छोरा होला, हमार त एनका चिन्ता
तर तपाईँहरूले अरूले त सम्झाउनु पर्छ त, सम्झाउनु पर्छ है, अरूले सम्झाउने हो। अरूले यसरी रोइदिएपछि उहाँहरूलाई झन् कति पीडा थपिँदै जान्छ, त्यसो नगर्नु है।
भयो। आला हमार तो पहले से मैं से बचपन से लदी से हमार संगे थी, हमार घर नीला परिवार हमार पहले के थिन का सँगै से आला तक नहीं है
किन राख्नु, तपाईँहरू पनि नरुनु, यसरी रोएपछि कहाँ हुन्छ त अनि। हेर्नु रोको रोइ, हिजोदेखि रोको रोइ यो नानीहरू बिचरा
हेर्नु त, गाउँ समाजको मान्छे मेरो छोराको लागि सबैजना हाई गर्छ सबैले।
समाज गाउँ सबै रोइरहेको, यो देशवासी नै सबै देशभित्रका सबै मान्छे रोइरहेको अवस्था छ।
यो सारा धमला गाउँ सबैले आँसु झार्यो मेरो छोराको लागि।
हेर्नु
यो धमला गाउँ जम्मै सबैजना हाई गर्छ मेरो छोराको लागि।
पैसा तिर्नु मान्छे, रुङ्नु मान्छे, कसैको आपत्ति विपत्ति पऱ्यो भने यस्तो मायादार मान्छे थियो।
तमाको समस्या एठिना बठवा दिले बुढीरा ना बठी जमा हात आसी हात आसे नागवा दिले घर जाने चल्छ सब वहाँ तो खाली बेरबार पानी हलबलिया लोग तो पहिले दुख सुख फेरि गफरा परी
तिनजना छोराछोरी कसरी पाल्ने के गर्ने भनिराख्नु भएको अवस्था, यस्तो अवस्था छ कि अब यो सोच्नै नसक्ने गरेको अवस्था, बिजोग अवस्था। हेर्नु बिहोस भइरहने, छिनछिनमै बिहोस हुनुहुन्छ, छिनछिनमै
बोलीला जाथे मसीला जाथे हमार घर त ती बोल्दा बोल्दामा जाथे ए मसी हेन
के भयो यो त भयो त मान्छे त।
यस्तो हुन्छ तर
मसी की काम करी चैदुवारी हात जाथे।
गाउँलेहरूले सबैले हौसला दिनुपर्छ उहाँहरूलाई, छोराछोरीको मुख हेरेर भए पनि अब राम्रो गर्नुपर्छ भन्नुपर्छ है, बुझ्नुभयो नि। अब सबैले यसो गरेपछि झन् उहाँहरूलाई झन् गाह्रो हुन्छ।
पानी पानी कति गरिदिनु, पानी पानी दिनु, पानी भित्र लाउनु, भित्र।
मरिसकेपछि डाइखानमा सिल्किरहेको छ, डाइखान त मुए पड्नु मुए
बाबा
माथा ठोकापछि म गिरिगएँ, माथा त सबसे चोट माथा मारेर गिरी तन्ने उरा नातिरा छ उहाँ सुना चियार काटी तन्ने दिशा पाइदिए उनीहरू घर
जेल खाने हबे त
साला।
आमाले गर्दा
मेरो कान्छा जहिले आउँदा तपाईँलाई चिया बनाइदिए, भाउजूलाई चिया बनाइदियो। अस्ति खिर खान दियो तपाईँलाई दिदी, आफै निकालेर खिर दियो दिदीलाई। भाउजूलाई चिया बनाइदिए, भाउजू जहिले आउँदा चिया दिनु, भाउजू जहिले आउँदा चिया बनाइदिनु दिदी।
कतिसम्म राम्रो मान्छे हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ गाउँलेहरू रोएको देख्दा पनि त्यो भन्छ क्या, त्यो एकदमै सबै गाउँ।